कति 23 गते श्रावणमा दिन तोकिएको छ। मौका परीक्षा पाउनका लागि दिन फरक पर्न सक्छ, तपाईहरुले भेरिफाई गर्नुहोला। त्यस मौका परीक्षामा दिँदा जस्ताको तस्तै दियो भने विद्यार्थी फेरि उहीको उही हुन सक्छ, फेल हुने सम्भावना फेरि जस्ताको तस्तै उस्तै हुन सक्छ। त्यसकारण मैले तपाईहरुसँग भेटेकै बेला, एसईई पास गरेका विद्यार्थीहरूसँग भेटेकै बेला, तपाईहरुसँग खुसी साटिरहेका बेला अब मौका परीक्षा दिने विद्यार्थीहरूसँग पनि खुसी म के साट्न चाहन्छु भने उहाँहरूलाई उत्तीर्ण गराउनका लागि English, math, optional math, science र सोसियोलोजीका क्लासहरू अनलाइन मार्फत सबै विद्यार्थीहरू जो एसईई दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ निःशुल्क अनलाइन क्लास देशभरि नै, ताकि उहाँहरूले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिनुहुनेछ। फेल हुने विषय यिनै हुन् धेरै। त्यसकारण English, math, optional math, science र सोसियोलोजीका क्लासहरू निःशुल्क रूपमा उपलब्ध गराइनेछ। त्यसका लागि केपी शर्मा ओली फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला र त्यस पेजमा कन्ट्याक्ट गरेपछि त्यस पेजमा त्यहाँ म उपलब्ध हुन्न, तपाईहरुले आफ्नो कन्ट्याक्ट नम्बर उपलब्ध गराइदिनु होला, त्यसको रेस्पोन्स तपाईहरुले पाउनुहुनेछ र सबैले अनलाइन क्लासमा जोडिएर अनलाइन क्लासको लाभ लिन सक्नुहुनेछ। किन धेरै स्किल्ड टिचरहरूले त्यहाँ तपाईहरुलाई त्यो सुविधा प्रदान गर्नेछ। म आग्रह गर्न चाहन्छु अहिले पास नभएका विद्यार्थीहरू जो मौका परीक्षा पाउँदै हुनुहुन्छ, दिने मौका पाउँदै हुनुहुन्छ, त्यसमा आत्मविश्वासका साथ जानुहोस्। त्योभन्दा अगाडि राम्रो तयारी गर्नुहोस्। मेरो तर्फबाट गर्ने सपोर्ट, मैले अनलाइन क्लासहरू सबै ठाउँमा म त पुग्न त सक्दिनँ, अनलाइन क्लासहरू मैले उपलब्ध गराउँछु सबै विद्यार्थीहरूलाई र हाम्रा ट्रेन्ड टिचरहरूले र त्यसमा अभ्यस्त भएका पढाइरहेका टिचरहरूले तपाईहरुलाई अनलाइन क्लास दिनुहुनेछ। त्यसको मद्दत लिनुहोस्, आत्मविश्वासका साथ परीक्षामा जानुहोस्, तपाईहरुले उत्तीर्ण हुन कुनै समस्या हुँदैन। आत्मविश्वासका साथ परीक्षा दिनुहोस्। म उहाँहरूलाई शुभकामना दिन चाहन्छु जो मौका परीक्षाको फाइदा लिन जाँदै हुनुहुन्छ आगामी दिनका लागि। अर्को पनि यदि त्यसमा कन्फ्युजन कथा कदम कदाचित त्यसमा केपी शर्मा ओली फेसबुक, मेरो नामको फेसबुकमा कन्फ्युजन हुँदैन होला। यदि हुन्छ भने पछि यसलाई नोट गरे पनि हुन्छ। 98 41 89 76 13 टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। 98 41 79 76 13। एकपल्ट कन्फर्म गरिहाल्नु, एकदम ठिक नम्बर भनेको छु मैले, 9841897613। दोहोऱ्याइदिने, 9841897613। यस नम्बरमा, टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। त्यो नम्बरले तपाईहरुलाई अरू मद्दत गर्नेछ। तर सबभन्दा सजिलो मेरो फेसबुक आइडीमा तपाईहरुले केपी शर्मा ओली फेसबुकमा सम्पर्क गर्नुहोला। त्यहाँ एउटा ग्रुपले तपाईहरुका समस्या ह्यान्डल गर्छ, किनभने यो हजारौँको लाखौँको समस्या भएको हुनाले त्यहाँ थुप्रै जनशक्ति चाहिन्छ त्यसलाई कन्ट्याक्टमा ल्याउन। तपाईहरुलाई त्यसै गरेर कन्ट्याक्ट नम्बर दिइनेछ केही समयका लागि, त्यस कन्ट्याक्ट नम्बरमा तपाईहरुले गर्नुहोला। अर्को कुरा, यो विद्यार्थी भाइ बहिनीहरू बढीभन्दा बढी उत्तीर्ण होउन्, बढीभन्दा बढीको भविष्य उज्जवल हुन सकोस् भनेर मैले गर्न चाहेको एरेन्जमेन्ट हो। अनेस्टी, इमान्दारिता सफलताको एउटा कुञ्जी हो भने हुन्छ। इमान्दारिताले सफलतालाई खोज्छ। Honesty is the key of success.
तपाईँ खेल्दाखेरि अनेस्टली खेल्नुहोस्, इमान्दारिताका साथ खेल्नुहोस्, सफल खेलाडी बन्नुहुन्छ। पढ्दा इमान्दारिताका साथ पढ्नुहोस्, सफल विद्यार्थी हुन सक्नुहुन्छ। जुन काम गर्नुहुन्छ त्यसमा सफलता त्यति बेला हात हुन्छ जति बेला तपाईँ त्यसलाई इमान्दारिताका साथ अगाडि बढाउनुहुन्छ। अर्को कुरा, तपाईहरूले आफूलाई चिन्नुपर्छ। हामी को हौँ? तपाईहरूले आफूलाई चिन्नुपर्छ, म को हुँ भनेर। हामी त्यस्ता पुर्खाका सन्तान हौँ जुन पुर्खाले ज्ञान भन्ने कुराको आविष्कार गरेका थिए, शिक्षा भन्ने कुराको आविष्कार गरेका थिए। यस धरतीमै सबभन्दा पहिले ज्ञान भन्ने कुरा र त्यस ज्ञानलाई सम्प्रेषण गर्ने कुरा धरतीको यस भागमा नै भएको थियो। तथ्यहरूले भन्छन्, प्रमाणहरूले भन्छन्, शास्त्रहरूले भन्छन्, सबैले भन्छन्, ज्ञान हाम्रा पुर्खाले सुरुवात गरेका थिए। हरेक कुरामा हाम्रा पुर्खाहरू हजारौँ वर्ष अगाडि छन् ज्ञानको मामला। पहिलो शास्त्र दुनियाँको कहाँ बन्यो भन्दा यहीँ बन्यो, यसै भूभागमा बन्यो। पहिलो ज्ञान यहीँ, ज्ञान भनेको के हो भन्ने कुरा यहीँ बन्यो। अनेक कुराहरूको ज्ञान मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु। लय, धुन, छन्द, सङ्गीत, वाद्यवादन, यी सबै कुराको सुरुवात यहीँ भयो। औषधि विज्ञान यहीँ सुरुवात भयो, सर्जरी यहीँ सुरुवात भयो र एलोपेथिक चिकित्सा विज्ञानका फादर अफ एलोपेथी उहाँ ईसापूर्व 300-400 वर्ष अगाडि उहाँले केही कुराहरू आविष्कार गर्नुभएको थियो। त्योभन्दा कम्तीमा 400 वर्ष अगाडि हिपोक्रेटसभन्दा, उहाँको नाम हिपोक्रेटस थियो, उहाँभन्दा 400 वर्ष अगाडि यसै भूमिमा चतरा भन्ने ठाउँ छ कोशी किनारमा, त्यहाँ चरकभन्दा पछि सुश्रुत भन्ने ऋषिले, प्रोफेसर, आजकलको भाषामा प्रोफेसर भन्छौँ हामी, त्यसबेला ऋषि महर्षि भन्ने गरिन्थ्यो। ब्रह्मर्षि विश्वामित्रका छोरा सुश्रुत भन्ने ऋषिले सर्जरी विज्ञानको अहिलेभन्दा कमसेकम 2800 वर्ष अगाडि र हिपोक्रेटसभन्दा 400 वर्ष कमसेकम अगाडि आविष्कार गर्नुभएको थियो, पत्ता लगाउनु भएको थियो। पत्ता लगाएको मात्रै होइन, गर्नुभएको थियो सर्जरी, बिमारीहरू निको पार्नुभएको थियो सर्जरी विज्ञानद्वारा। अपरेसन जसलाई हामी भन्छौँ नि, त्यो अपरेसन चिकित्साको सर्जरी विज्ञान। त्योभन्दा अगाडि आयुर्वेद कति अगाडि सुरु भयो। यसरी ज्ञानका कुन पाटा भन्ने, खगोलशास्त्र, अन्तरिक्ष, हाम्रा पूर्वजहरूले उहिले नै अन्तरिक्ष, तारा, नक्षत्र, ग्रह आदि इत्यादि कहाँ छन्, कहिले हजार वर्षपछि कहाँ ग्रहण लाग्छ भनेर हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरूले भन्थे। जहाँ बाँकी दुनियाँ अन्धकारमा थियो त्यस बेला हाम्रा पूर्वजहरू विद्वान थिए। तपाईँहरूले पढ्नुभएको होला ग्राभिटेसनको थ्योरी कसले इन्भेन्ट गर्यो भन्दा तपाईँहरूले पढ्नुभएको होला न्युटनले। यो त 16औं 17औं शताब्दीको कुरा हो, न्युटनको कुरा। न्युटनभन्दा अगाडि ग्यालिलियोले गर्नुभयो, त्यो 15औं शताब्दीको कुरा हो। तर त्यसभन्दा 500 वर्ष अगाडि भास्कराचार्यले 1150मा ग्राभिटेसन थ्योरी सम्बन्धमा सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेख्नुभएको थियो। 1210मा यो प्रकाशित भएको थियो, जसमा ग्राभिटेसनको थ्योरीको राम्रो व्याख्या गरिएको छ। तर त्यो कुरा धेरै प्रसारित हुन सकेन। मैले जेनेभामा अहिलेको जुन ब्ल्याक होल सम्बन्धी थ्योरीहरू छन्, ती थ्योरीहरूलाई, क्वान्टम थ्योरीहरूलाई अध्ययन गर्नका लागि जुन सर्न भन्ने एउटा संस्था छ र त्यहाँ छ, म त्यहाँ गएर हेर्दाखेरि मैले कमसेकम देवनागरी लिपिमा लेखिएको भास्कराचार्य द्वितीय भन्ने देखेँ। I feel proud, किनभने हाम्रा पुर्खाले त्यो चिज गरेका थिए अहिलेभन्दा कमसेकम 1000 वर्ष अगाडि। त्योभन्दा 500 वर्षभन्दा बढी, त्योभन्दा करिब करिब 5औँ शताब्दीमा, 400 समथिङ, 5औँ शताब्दीमा नालन्दा विश्वविद्यालयका प्रोफेसर, पहिले त्यहाँका विद्यार्थी, पछि त्यहाँका प्रोफेसर आर्यभट्टले थ्योरी अफ ग्राभिटेसन उनले पत्ता लगाएका थिए। पृथ्वी नापेका थिए, पृथ्वी तौलिएका थिए, पृथ्वी र सूर्यको दूरी हेरेका थिए, पृथ्वी गोलो छ भनेका थिए। तर त्यो कुराहरू प्रचारमा जान सकेन। आज हामी ती कुराहरूलाई रिभाइभ गरिरहेका छौँ, हाम्रो गौरवपूर्ण हिस्ट्रीलाई रिभाइभ गरिरहेका छौँ। धेरै कुराहरूमा जानु पर्दैन, यस्ता कुरा कति भए भए एउटै कुरा काफी छ। हामीसँग स्वतन्त्रता दिवस छैन, स्वतन्त्रता दिवस छैन। It's a matter of glory. किनभने स्वतन्त्रता दिवस किन छैन भने हामी कसैको अन्डरमा कहिल्यै जाँदै गएनौँ, कसैको उपनिवेश भएनौँ, कसैको दास भएनौँ, हामी सधैँ स्वतन्त्र राष्ट्र रह्यौँ। त्यसकारण हामी स्वतन्त्र, सधैँ स्वतन्त्रतालाई प्रेम गर्ने, स्वतन्त्रताका लागि लड्ने स्वाभिमानी पुर्खाका सन्तान हौँ, जसले देश सानो सानो होला तर सधैँ स्वतन्त्र राख्यो, कहिल्यै पनि पराधीन हुन दिएन। त्यसकारण we have no Independence Day. हामीसँग इन्डिपेन्डेन्स डे छैन। धेरै देशहरूले इन्डिपेन्डेन्स डे मनाउँछन् स्वाधीनता प्राप्त गरेको खुसीमा। हाम्रो देश it was always independent in our history. Throughout the history it was independent. त्यसर्थ हामीले गर्व गर्नुपर्छ। मैले भन्न खोजेको एउटा point, who are you? You are the descendants of those ancestors. ती पूर्वजहरूका सन्तान तपाईँहरू हो। त्यसकारण तपाईँहरू ब्रिलियन्ट हुनुहुन्छ। अर्को म तपाईँहरूलाई भन्न चाहन्छु, मैले थुप्रै ठाउँमा भन्ने पनि गरेको छु, थुप्रै ठाउँमा भन्ने गरेको छु, तपाईँहरू त्यस्तो मेमोरी पावर लिएर जुन ट्यालेन्ट चाहिँ तपाईँहरूले अहिले देखाउनु भएको छ, यहाँ तपाईँहरूको मात्रै मेहनतको फल पनि छैन, तपाईँहरूका गुरुको मात्रै मेहनतको फल पनि छैन, तपाईँका अभिभावकको गाइडेन्सको, सहयोगको, समर्थनको, साथको मात्रै पनि छैन। तपाईँका पुर्खाले लाखौँ वर्ष, लाखौँ पुस्ता लगाएर जुन ब्रेन डेभलप गरे, मानव मस्तिष्क आज जुन डेभलप फर्ममा छ, हाम्रो मात्रै कमाइ होइन, यो हाम्रा पूर्वजहरूको कमाइ छ, जसको जेनेटिक मेमोरी हामीमा सरेर आएको छ। That works a lot. त्यसकारण मौका पाउने बित्तिकै, मैले एउटा छोटो भनाइ भनेको थिएँ, मौका पायो कि नेपालीले गर्छ। किनभने हामी त्यस्ता पूर्वजहरूका सन्तान हौँ जो विद्वान थिए। अहिले अलिकति प्रचार के भएको छ भने Nepalese are brave, Gurkhas are brave, they are warrior, etcetera etcetera. तर त्योभन्दा महत्त्वपूर्ण कुरा, त्यो महत्त्वपूर्ण छ नै, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रा पूर्वजहरू इन्भेन्टर थिए, इनोभेटिभ थिए, रिसर्चर थिए। So they innovated so many things. They worked in innovative way, and they researched on so many things. So they established, they found and established so many things. तसर्थ हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरू विद्वान थिए, रचनात्मकतामा विश्वास गर्थे। त्यसै कारण मानव मस्तिष्कको जुन उपयोगिता हो त्यो हाम्रा पुर्खाहरूले उहिलेदेखि गर्न थालेका थिए। औपनिवेश कालमा दुईतिर उपनिवेश भए, हामी बिचमा चेपियौँ।
र पृथ्वीनारायण शाहले भने जस्तै हामी दुई ढङ्गाका बीचको तरुल जस्तो भएर हाम्रो सीमा नफैलिनु त स्वाभाविक थियो होला, तर हाम्रो नलेज, हाम्रा इन्भेन्सनहरू, हामीले आविष्कार गरेका चिजहरू पनि हामीले फैलाउन पाएनौँ। धेरैले लाभ लिन सक्थ्यो मानव जातिले, यदि हामीले त्यस बेला फैलाउन सकेको भए केही शताब्दी अगाडि नै आजको अवस्थामा विश्व पुग्न सक्थ्यो, यदि हाम्रो नलेज हामीले विस्तार गर्न पाएको भए। पाइएन त्यो छोटो। तर हामीसँग त्यो जेनेटिक मेमोरी छ, you have that genetic memory. त्यसकारण तपाईँ धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ। अर्को कुरा, कस्तो ठाउँका मान्छे हौँ हामी भन्दा यो जीवनमय छ यो ठाउँ। सर्वोच्च शिखर सगरमाथादेखि यस्तो डाइभर्सिटी छ, समुद्र सतहभन्दा 57 मिटर मात्रै उचाइ भएको जमिन, कचन कबल जस्तो जमिन पनि हामीसँग छ, केचना जस्तो। यो डाइभर्सिटी, यत्रो उच्च हिमालहरू एउटा मात्रै होइन, यहाँ केही श्रृङ्खलाको कुरा गर्छौँ हामी। कञ्चनजङ्घाभन्दा एउटा हिमालको नाम लिन्छौँ, तर त्यहाँ चारवटा पिक छन्, इस्ट वेस्ट नर्थ साउथ, चारवटा कञ्चनजङ्घाका पिक छन् 8000 मिटरभन्दा माथिका। तर हामी कञ्चनजङ्घा भनेर एउटा भन्छौँ, त्यसै गरेर सगरमाथा भन्छौँ, त्यहाँबाट आएर मकालु बिचमा छ 8000 मिटरभन्दा माथि, लोत्से लोत्से सार छ 8000 मिटरभन्दा माथि, अनि सगरमाथा आउँछ। लोत्से लोत्से सार कतिपय भाइ बहिनीहरूले सुनेको पनि छैन होला, तर त्यस्ता हिम श्रृङ्खलाहरू, उच्च हिमशिखरहरू हामीसँग छन् थुप्रै। यहाँदेखि लिएर सगरमाथा पश्चिममा चोयुदेखि लिएर मनास्लुदेखि लिएर अन्नपूर्णा 1 2 3 देखि लिएर धौलागिरीदेखि लिएर यस्ता हिमालहरू हामी छन् र यहाँ अनेक शिखरहरू फेरि अनेक चुचुराहरू छन्। यो ठाउँ, यो भूमिमा संसारका अग्ला रुख खोज्नु पर्यो भने नेपाल गए हुन्छ, संसारका ठुला जानवर खोज्नु परे नेपाल गए हुन्छ, संसारका सबभन्दा ठुला पहाड खोज्नु परे नेपाल गए हुन्छ। इतिहासको रचनाकर्ता, ज्ञानको रचनाकर्ता खोज्नु पर्यो भने, इतिहास खोज्न पर्यो भने नेपाल आए हुन्छ। यसरी गैँडा दुनियाँमा ठुल्ठुला देश होलान्, तर हेर्ने कहाँ? नेपाल आउनुपर्छ। नेपाल सानो होला, तर देवकोटाले, लक्ष्मीप्रसाद देवकोटाले यसै लेखेका होइनन्, मुटु सानो हुन्छ, मुटुको झल्का सानो हुन्छ, तर त्यसको महत्त्व ठुलो हुन्छ। हाम्रो देश अलिकति सानो होला, तर हात्ती यहीँ जन्मिन्छ, गैँडा यहीँ जन्मिन्छ, अरू यस्ता ठुल्ठुला जीवहरू यहीँ जन्मिन्छन्, यो विद्वानहरू यहीँ जन्मिन्छन्। लक्ष्मीप्रसाद देवकोटाले अरू देशमा जन्म पाएको भए लक्ष्मीप्रसाद देवकोटा असाधारण विश्व कविको रूपमा स्थापित हुने थिए, तर नेपालमा मौका पाएनन्। लेकिन नेपाल अलिक सानो थियो, त्यसकारण यहाँ प्रतिभा प्रस्फुटन हुन पाएन। यो यस्तो ठाउँ हो, जीवनमय छ, प्रकृतिमय छ। खोलाहरूमा हामीले माछा पालेको होइन, जङ्गलमा हामीले जीव जन्तु र चराहरू पालेको होइन, यसै छन्। रुख वृक्ष बिरुवा हामीले उमारेको होइन, यसै छन्। झारहरू रुखहरू हामीले उमारेको होइन, वन जङ्गल हामीले लगाएको होइन, यसै छ। अहिले मास्न थालेपछि अनि वृक्षारोपण गर्न पर्न थाले, नत्र भने वृक्षारोपण गर्नुपर्ने देश यो होइन, यो मरुभूमिको देश होइन। बिरुवाका फेदमा पानी लगेर तप तप पानी चुहाउनु पर्ने, झार्नुपर्ने ठाउँ होइन यो। जीवनमय छ आफै, यसको आफ्नै इकोसिस्टम छ, लाइफ सिस्टम छ र जीवनमय छ। हावामा विभिन्न, अहिले हामीले हेर्दाखेरि यो हावामा नदेखे पनि यहाँ अनेक ससाना माइक्रो मात्रै होइन कि मल्टी माइक्रो ससाना जीवहरू तरङ्गित भइरहेका छन्। त यो यस ठाउँका, यो जीवनमय ठाउँका, यस उर्वर ठाउँका बासिन्दा हामी हौँ, त्यस्ता पुर्खाका सन्तान हौँ हामी। यसर्थ हामीले को हौँ भनेर आफूलाई चिन्न पर्छ र इन्फेरियरिटी कम्प्लेक्स, हामी सानो होइन, 194 देशमा 40औँ हामी पर्छौँ, 41औँ हामी पर्छौँ, 40वटा देश मात्रै हामीभन्दा ठुलो छ। हामीभन्दा ठुला भएर के गर्ने? हिम भालुहरूतिर छैन भएर के गर्ने? मयुर खोज्न हेर्न नेपाल आउनुपर्छ।
अन्त भएर के गर्ने? ठुला ठुला देश गैँडा हेर्न यहाँ आउनुपर्छ। हामी विभिन्न ठुला देशलाई गैँडा उपहार दिइराखेका छौँ, धनी सम्पन्न देशहरूलाई गैँडा दिइराखेका छौँ। उहाँहरूले पैसा कमाउनु भएको होला, प्रकृति हामीसँग छ। यस्तो देशका तपाईँहरू सन्तानहरू हो। त्यसकारण you can do something, you are talent, you are genius. प्रश्न के हो भने अवसरै पाएन भने, यदि अवसरै पाएन भने र आफूले छानेको आफ्नो रुचिको जहाँ प्रतिभा छ, सबै चिजमा प्रतिभा हुँदैन, कुनै कुनै सेक्टरमा कम हुन्छ, कुनैमा बढी हुन्छ, कसैको सङ्गीतमा हुन्छ, कसैको खेलमा हुन्छ, कसैको म्याथमा हुन्छ, कसैको साइन्समा हुन्छ, कसैको हिस्ट्रीमा हुन्छ, कसैको अरू केहीमा हुन्छ। त्यसकारण प्रतिभाको विषय छान्न पाउने र अवसर त्यसमा उपलब्ध छ भने हाम्रो हरेक बालबालिका ब्रिलियन्ट छ, ट्यालेन्ट छ, जिनियस छ। अवसर नपाएको हुनाले कहिले कहिले कमजोर हुन्छ। पहिले एसएलसीमा, यो एसईमा किन यत्रो ठुलो 53% किन फेल, यत्रो ठुलो किन फेल भयो भन्दा अवसरै छैन। शिक्षकहरू गुणस्तरीय शिक्षक, उहाँहरूले नै शिक्षकहरूले नै तालिम पाएको छैन, शिक्षक नै गुणस्तरको छैन जसले नलेज ट्रान्सफर गर्न सक्छ, सम्प्रेषण गर्न सक्छ। नलेज ट्रान्सफर गर्ने पहिले आफूसँग नलेज हुनुपर्छ, नलेजको स्किल हुनुपर्छ, how to transfer the knowledge, transferring skill त्यो चाहिन्छ। त्यो नभएपछि हुँदैन। अरू विद्यार्थीहरू कमसल भएर होइन, म एसई पास गरेका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, उहाँहरूको भविष्य सफल रहोस्। अब मौका परीक्षा पाउँदै हुनुहुन्छ विद्यार्थीहरूले, मौका परीक्षा दिन पाउँदै हुनुहुन्छ। मौका परीक्षा दिनका लागि कति 23 गते श्रावणमा दिन तोकिएको छ। मौका परीक्षा पाउनका लागि दिन फरक पर्न सक्छ, तपाईँहरूले भेरिफाई गर्नुहोला। त्यस मौका परीक्षामा दिँदा जस्ताको तस्तै दियो भने विद्यार्थी फेरि उहीको उही हुन सक्छ, फेल हुने सम्भावना फेरि जस्ताको तस्तै उस्तै हुन सक्छ। त्यसकारण मैले तपाईँहरूसँग भेटेकै बेला, एसई पास गरेका विद्यार्थीहरूसँग भेटेकै बेला, तपाईँहरूसँग खुसी साटिरहेका बेला, अब मौका परीक्षा दिने विद्यार्थीहरूसँग पनि खुसी म के साट्न चाहन्छु भने उहाँहरूलाई उत्तीर्ण गराउनका लागि English, math, optional math, science र सोसियोलोजीका क्लासहरू अनलाइन मार्फत सबै विद्यार्थीहरू जो एसई दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ निःशुल्क अनलाइन क्लास देशभरि नै, ताकि उहाँहरूले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिनुहुनेछ। फेल हुने विषय यिनै हुन् धेरै। त्यसकारण English, math, optional math, science र सोसियोलोजीका क्लासहरू निःशुल्क रूपमा उपलब्ध गराइनेछ। त्यसका लागि केपी शर्मा ओली फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला र त्यस पेजमा कन्ट्याक्ट गरेपछि त्यस पेजमा त्यहाँ म उपलब्ध हुन्न, तपाईँहरूले आफ्नो कन्ट्याक्ट नम्बर उपलब्ध गराइदिनु होला, त्यसको रेस्पोन्स तपाईँहरूले पाउनुहुनेछ र सबैले अनलाइन क्लासमा जोडिएर अनलाइन क्लासको लाभ लिन सक्नुहुनेछ। किन धेरै स्किल्ड टिचरहरूले त्यहाँ तपाईँहरूलाई त्यो सुविधा प्रदान गर्नेछ। म आग्रह गर्न चाहन्छु अहिले पास नभएका विद्यार्थीहरू जो मौका परीक्षा पाउँदै हुनुहुन्छ, दिने मौका पाउँदै हुनुहुन्छ, त्यसमा आत्मविश्वासका साथ जानुहोस्। त्योभन्दा अगाडि राम्रो तयारी गर्नुहोस्। मेरो तर्फबाट गर्ने सपोर्ट, मैले अनलाइन क्लासहरू सबै ठाउँमा म त पुग्न त सक्दिनँ, अनलाइन क्लासहरू मैले उपलब्ध गराउँछु सबै विद्यार्थीहरूलाई र हाम्रा ट्रेन्ड टिचरहरूले र त्यसमा अभ्यस्त भएका पढाइरहेका टिचरहरूले तपाईँहरूलाई अनलाइन क्लास दिनुहुनेछ। त्यसको मद्दत लिनुहोस्, आत्मविश्वासका साथ परीक्षामा जानुहोस्, तपाईँहरूले उत्तीर्ण हुन कुनै समस्या हुँदैन। आत्मविश्वासका साथ परीक्षा दिनुहोस्। म उहाँहरूलाई शुभकामना दिन चाहन्छु जो मौका परीक्षाको फाइदा लिन जाँदै हुनुहुन्छ आगामी दिनका लागि। अर्को पनि यदि त्यसमा कन्फ्युजन कथा कदम कदाचित त्यसमा केपी शर्मा ओली फेसबुक, मेरो नामको फेसबुकमा कन्फ्युजन हुँदैन होला। यदि हुन्छ भने पछि यसलाई नोट गरे पनि हुन्छ। 98 41 89 76 13 टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। 98 41 79 76 13। एकपल्ट कन्फर्म गरिहाल्नु, एकदम ठिक नम्बर भनेको छु मैले, 9841897613। दोहोऱ्याइदिने, 9841897613। यस नम्बरमा, टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। त्यो नम्बरले तपाईहरुलाई अरू मद्दत गर्नेछ। तर सबभन्दा सजिलो मेरो फेसबुक आइडीमा तपाईहरुले केपी शर्मा ओली फेसबुकमा सम्पर्क गर्नुहोला। त्यहाँ एउटा ग्रुपले तपाईहरुका समस्या ह्यान्डल गर्छ, किनभने यो हजारौंको लाखौंको समस्या भएको हुनाले त्यहाँ थुप्रै जनशक्ति चाहिन्छ त्यसलाई कन्ट्याक्टमा ल्याउन। तपाईहरुलाई त्यसै गरेर कन्ट्याक्ट नम्बर दिइनेछ केही समयका लागि, त्यस कन्ट्याक्ट नम्बरमा तपाईहरुले गर्नुहोला। अर्को कुरा, यो विद्यार्थी भाइ बहिनीहरू बढीभन्दा बढी उत्तीर्ण होउन्, बढीभन्दा बढीको भविष्य उज्जवल हुन सकोस् भनेर मैले गर्न चाहेको एरेन्जमेन्ट हो। अब तपाईहरुलाई थाहा छ, धेरै मान्छेहरूले भन्छन् तपाईँ जे चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। मैले दुनियाँका सफल हुने मान्छेहरूका सक्सेस स्टोरीहरू पढेको छु। हरेकको अवस्था सुरुमा नाजुक हुन्छ, अप्ठ्यारोमा हुन्छ, उनीहरूले यो सम्भव होला र भन्छन्, तर एउटा चिजमा लाग्छन्। आज एप्पलका आविष्कारक हुन् अथवा अर्को चिजका कुनै बिजनेसमा सफल भएका कुरा हुन्, अथवा सामान्य एउटा नायक जुत्ता कसरी बन्यो भन्दा एउटा American young boy like you, एउटा अमेरिकन युवा जापान घुम्न गएको थियो। त्यहाँ उसले विभिन्न प्रकारका जुत्ता हेरेपछि आफूले पनि यस्तै जुत्ताको एउटा कारखाना खोल्नु पर्यो भनेर उसले नाइकको सुरु गर्यो। आज विश्वव्यापी नाइक जुत्ता प्रसिद्ध छ। हाम्रो ठाउँमा पनि थुप्रै यस्ता जुत्ताहरू साथीहरूले सुरु गर्नुभएको छ, त्यसलाई अगाडि बढाउन सकिन्छ। के भयो? त्यता आएन? ए ओके, ठिक छ। त जुनसुकै काम पनि हामी कसरी गर्छौँ, कुन लगनका साथ गर्छौँ। मैले अस्ति एप्पलवालाको हेरेको थिएँ, उसले कम्पनी स्थापित गरेपछि त्यो कम्पनीबाट निकाले अर्को ठाउँमा उसले कलेज छोडेर गए र उनले पछि आएर क्याम्ब्रिज हो क्या या यस्तै कुनै युनिभर्सिटीको एउटा कन्भोकेसनमा उनले आफ्ना अनुभवहरू सुनाउन पाए। उनले तीनवटा स्टोरी त्यहाँ सुनाए, कसरी उनी सफल भए भने कठिन यात्राबाटै पार गरेर रिस्क मोलेर त्यसरी उनी सफल भए। हरेकका सफलताहरू त्यही हो। र तपाईँहरू युवा हुनुहुन्छ, अहिले तपाईँहरूले आफूलाई अध्ययनमा केन्द्रित गर्नुपर्दछ, सिक्ने कुरामा केन्द्रित गर्नुपर्छ, ज्ञान प्राप्त गर्ने र सिक्ने, सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञान, यो कुराहरू सिक्ने कुरामा तपाईँहरूको ध्यान केन्द्रित हुनुपर्दछ। त्यसो भएर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आफूमा आत्मविश्वास राख्नुहोस्। म के गर्न सक्छु र भन्ने होइन, अरू कोही भन्दा पनि तपाईँ कमजोर हुनुहुन्न, कमसल हुनुहुन्न। उही मस्तिष्क तपाईँसँग छ, उस्तै हात खुट्टा तपाईँसँग छन्। हात खुट्टा छैन भने नि मस्तिष्क त छ।
तपाईसँग मस्तिष्क छ, त्यस मस्तिष्कले असाधारण अद्भुत काम गर्न सक्छ। सबभन्दा पछिल्लो वैज्ञानिकको नाम तपाईहरूलाई थाहा होला, जसले अपाङ्गताका बावजुद ठुलो काम गरे विज्ञानको क्षेत्रमा। आइन्स्टाइनभन्दा पछि उनले ठुलो काम गरे। अपाङ्गताले पनि केही गर्दो रहेछ। सबभन्दा लेटेस्ट, सबभन्दा ग्रेटेस्ट साइन्टिस्टको रूपमा उदाउन सकिँदो रहेछ। विभिन्न आजका साइन्सका थ्योरीहरू उनले प्रतिपादन गरे, त्यो पत्ता लगाए, यस्तो हुन सक्दो रहेछ। र तपाईँहरू त यस्तो म्याग्नेट जस्तो हो नि, नलेज केही आउने बित्तिकै तपाईँहरूको त म्याग्नेटले जस्तो फलामको टुक्राहरू समाउँछ नि, त्यस्तै तपाईँहरूले नलेजलाई समाउनुहुन्छ। तपाईँहरू यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ र यङ र नलेज भरौँ भन्ने तपाईँहरूको दिमाग, नलेज भरौँ भन्ने कुराले तपाईँहरूको दिमाग नलेज जताबाट पनि खोजिराखेको छ, तान्न खोजिराखेको छ, त्यो अवस्थामा हुनुहुन्छ। तपाईँहरूले नसक्ने भन्ने कुरै भएन। एउटै कुरा हो, तपाईँहरूले आफू म सफल भएँ भनेर यदि घमण्ड आफ्नो मस्तिष्कमा राख्नुभयो भने घमण्ड मान्छेको भित्र पसिसकेपछि अरू केही पस्नै दिँदैन। ज्ञान पस्ने, म ज्ञानी छु, म विद्वान छु भनेपछि अब किन पढ्नु पर्यो, किन जान्नु पर्यो, त्यसकारण त्यो घमण्डले गर्दाखेरि केही पस्नै दिँदैन त्यहाँ। त्यसकारण घमण्ड भन्ने चिजलाई दिमागको ढोकाभित्र कतै छेउछाउमा दिमागभित्र आउनै नदिनुहोस् घमण्ड भन्ने चिजलाई। I have to learn, I have to learn education, knowledge, skill, whatever you say, I have to learn. त्यो मैले अघि एप्पलको आविष्कारकको कुरा गरेँ नि, उनले के भन्छन् भने आफूलाई अपर्याप्त, नजान्ने, मूर्ख ठान। त्यसो गरेपछि तिमीले नलेज, ज्ञान गेन गर्ने, प्राप्त गर्ने कोसिस गरिरहन्छौ। आफूलाई विद्वान छु भन्ने ठान्यौ भने गयो। पढिराख्नुपर्छ, जिन्दगी सधैँ अध्ययन गरिराख्नुपर्छ जीवनभरि। जुन विधामा लाग्नुहोस् त्यो विधामा सफल हुनु छ भने तत्सम्बन्धमा तपाईँसँग अत्याधिक नलेज हुनुपर्छ। डाक्टर हुनुभयो भने आज पास गरेको डाक्टरले त्यसपछि अध्ययन गरेन भने त्यो डाक्टर काम लाग्दैन। निरन्तर अध्ययन गर्यो भने मात्रै काम लाग्छ। आज अध्ययन गर्यो फेरि पढेन, त्यो इन्जिनियर काम लाग्दैन। डिग्री मात्रैले केही हुँदैन, डिग्री पुरानो हुन्छ। मैले धेरै साथीहरूलाई भन्छु, मैले 2026 सालमा, 2026 साल भनेको यो करिब करिब 69तिरको, 68 69तिरको कुरा हो, मैले ड्राइभिङ सिकेँ। ड्राइभिङ त मैले त्यस बेला सिकेँ, अलि पछि लाइसेन्स पनि लिएँ, चलाउन चाहिँ छोडिदिएँ। अहिले मलाई ड्राइभरको सिटमा राखेर गाडी लैजाऊ त भन्यो भने मलाई हिचकिचाहट हुन्छ, ठिक ढङ्गले हाँकिन्छ कि हाँकिँदैन, गियर मिल्छ कि मिल्दैन, गियर चेन्ज गर्दाखेरि मैले गियरतिर हेर्न पऱ्यो भने अगाडि कसले हेर्ने फेरि। त्यस कारण मलाई गियर चेन्ज गर्दाखेरि नहेरिकन गर्ने, एक्सिलेटर बढी, क्लच बढी, ब्रेकमा कति बेर खुट्टा, स्टेरिङ कति कसरी काट्नुपर्ने, स्पिड र टर्निङका बिचको कसरी ब्यालेन्स मिलाउने, यी सबै कुराहरू जस्ता कुरा मेरो प्र्याक्टिसमा अहिले छैन। त्यसकारण एक वर्ष अगाडि, 6 महिना अगाडि सिकेको ड्राइभर म 2026 सालमा सिकेको भन्दा 6 महिना अगाडि सिकेको ड्राइभर धेरै सिपालु हुन सक्दछ, किनभने ऊ त्यो काम गरिराखेको छ। गरिराखेको छ भने नयाँ पनि सिपालु हुन्छ, गरिराखेको छैन भने उहिलेको भएर के भएर गरिराखेको छैन, सिद्धियो। त्यसर्थ जिन्दगीभरि अध्ययन गर्ने काम जिन्दगीभरिको काम हो। अहिले तपाईँहरूले एउटा गन्तव्य राख्ने, विषयको, आफ्नो विषयको, कहिले कहिले साथीहरूको उलामालामा लागिन्छ, कहिले गार्जेनका इच्छाहरू हुन्छन्, अनावश्यक इच्छा, गार्जेनलाई पनि सम्झाउनुपर्छ मेरो विषय होइन यो भनेर। गार्जेनले प्राय बुझेको के हुन्छ, डाक्टर बनाउने भन्ने बुझेको हुन्छ। मेरो छोरालाई, मेरो छोरीलाई डाक्टर बनाउँछु भन्ने हुन्छ। छोराछोरीलाई डाक्टरको त्यो विधा उसको होइन। त्यसर्थ नारायण गोपाललाई गीत गाउन नदिएर फुटबल खेल्न लगाएको भए गतिलो खेल्थे होला जस्तो लाग्दैन। वैकुण्ठ मानन्धरलाई धावक हुँदा उनले मेडल जिते, धावक नबनाएर नारायण गोपालका ठाउँमा गीत गाएर बस्छ भनेको भए वैकुण्ठ मानन्धरले गर्थे जस्तो लाग्दैन। विधा हुन्छ मान्छेको आफ्नो, त्यसमा कन्सन्ट्रेट हौ र अगाडि बढ। के गर्नु छ डिसाइड गर, डेस्टिनेसन। यो योगमा खास गरी अष्टाङ्ग योग भन्छौँ हामी। चारवटा सिँढी, चारवटा बाटा, चारवटा श्रृङ्खला भन्छ। त्यसमा 194वटा सूत्रहरू छन्। योगको पहिलो सूत्र के हो भने अथ योगानुशासनम। पहिलो सूत्र भनेको योगको पहिलो सूत्र, पतञ्जलि योगको पहिलो सूत्र अथ योगानुशासनम। अब योग अनुशासन सुरु हुन्छ, अथवा योग सुरु हुन्छ कहाँबाट? अनुशासनबाट। हामीले अनुशासनको पालना गरेनौँ भने यो धरती अनुशासनमा हुन्छ। कति बेला घाम अस्ताउने भनेको छ त्यति बेलै अस्ताउँछ, भोलि बिहान कति बेला झुल्किने भनेको छ त्यति बेलै झुल्किन्छ। फेरि कति अक्षमा कति कक्षमा कसरी सर्दै जाने त्यसको आफ्नो रुल छ, अनुशासन छ। त्यो पालना गरेन भने सूर्यका वरिपरि घुम्ने ग्रह हुन् अथवा सूर्यको गति होस्, ग्रहहरूका गति हुन्, ग्रहका साथमा रहेका उपग्रहहरूका गति हुन्, यी सबैको लय छ। लय भत्कियो भने प्रलय हुन्छ। त्यसकारण हामीले लयमा कसरी काम गर्ने, लयमा कसरी अध्ययन गर्ने, लयमा कसरी प्रगति गर्ने, हाम्रो गन्तव्य के हो, डेस्टिनेसन तोक्नुहोस्, के पढ्ने टुङ्ग्याउनुहोस्, कुन कलेजमा जाने टुङ्ग्याउनुहोस्। अरूको आग्रह होइन, पहिले तपाईँको क्षमता के छ त्यसमा, त्यो खेलमा जानुहोस् तपाईँ, जुन खेल तपाईँ दक्षता हासिल गर्न सक्नुहुन्छ। सक्नुहुन्न भने अब तपाईँको हाइट प्रशस्त छैन भने भलिबलमा किन जानुहुन्छ? तपाईँ दुब्लो पातलो होचो हुनुहुन्छ भनेदेखि बास्केटबलमा किन जानुहुन्छ? त्यहाँ पार लाग्दैन। त्यसै अनुसारका खेल छ नि, टिटी खेल्नुहोस्, ट्यामटुम हराइदिनुहोस्, गोल्ड मेडलिस्ट हुनुहोस्, ठाउँ छ नि त सक्ने ठाउँ। त्यसर्थ आफू केमा मैले दक्षता हासिल गर्न सक्छु, केमा म अगाडि जान सक्छु, त्यो गर्नुहोस्। अब मैले धेरै अहिले सुझाव पनि दिइरहनु छैन, तपाईँहरू आफै बुझिरहनु भएको छ, जानिरहनु भएको छ, गरिरहनु भएको छ, सफल भइरहनु भएको छ। त्यसर्थ तपाईँहरूलाई गुरुहरूले भनिरहनु भएको छ, अभिभावकहरूले भनिरहनु भएको छ, तपाईँका आफ्नै साथीभाइहरूले भनिरहनु भएको छ। एउटा कुरा म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने गलत सङ्गत कहिले पनि नगर्नुहोस्। गलत सङ्गतले, मैले एकपल्ट भनेको थिएँ, झिँगाको साथ लागेर जानुभयो भने फोहोरको डुङ्गुरमा पुगिन्छ, मौरीको साथ लागेर गयो भने फुलमा पुगिन्छ, बगैँचामा पुगिन्छ। त्यसकारण साथ लाग्ने झिँगाको होइन, मौरीको। गलत सङ्गत गर्दै नगर्नुहोस्। गलत सङ्गत गर्नु भएन भने तपाईँ दुर्व्यसनी हुनुहुन्न, नराम्रा बानी आनी बानी सिक्नुहुन्न, त्यो कुरा बुझ्नुहुन्छ। अर्को कुरा तपाईँले हाम्रो विचारका स्टेजहरू, मैले माइन्डको कुरा गरिराखेको छैन, मस्तिष्कको अथवा ब्रेनको कुरा गरिराखेको छैन, ब्रेनको स्टेजहरूको कुरा भन्दा पनि मैले हाम्रो विचारको थिङ्किङको स्टेजको कुरा गरिराखेको छु। एउटा फ्याट्ट पैदा हुने, नेचुरल प्राकृतिक हिसाबले पैदा हुने त्यस्तो खालको विचार हुन्छ, कच्चा विचार। कच्चा विचार भनेको जैविक प्रवृत्तिसँग सम्बन्धित हुन्छ। गोरुले जोसुकैको खेत होस्, बाली भेट्टाएपछि उसले खानेकुरा यसको उसको भन्दैन, झ्याप्प खाइदिन्छ। तपाईँ जसको पनि भान्सा गएर झ्याप्प निकालेर खानुहुन्छ र खानुहुन्न नि त, किनभने that is the different, त्यो डिफरेन्स छ त्यहाँ। त्यसकारण हामी आफूलाई अरू जीवहरूभन्दा फरक पाउँछौँ। कहिले कहिले फुल राम्रो देखेपछि टिपो टिपो लाग्ला, तर नटिपिहाल्नुहोस्, किनभने त्यो कसैले यत्नले पूजाका लागि भगवानलाई चढाउँछु भनेर पो फुलाइराखेको छ कि, अथवा आफूलाई मन परेको साथीलाई दिन्छु भनेर पो हुर्काइराखेको छ कि, यो फक्रिन फक्रिन लागेपछि म टक्कै यो दिन्छु मेरो साथीलाई भन्ने पो छ कि। तपाईँले पट्ट टिपिदिएपछि तपाईँको अधिकारभन्दा परको। योगमा पनि यस्ता कुराहरू सिकाउँछ। अस्तेय भन्छ यसलाई, अस्तेय अथवा अस्तेय। चोरी नगर अथवा अधिकार नलाग्ने कुरामा लोभ नगर, आफ्नो अधिकार नलाग्ने कुरामा लोभै नगर, आफ्नो अधिकार लाग्ने कुरामा मात्रै आफूले त्यसको संरक्षण गर, त्यसको सदुपयोग गर। हाम्रो कहिले कहिले मनले भन्छौँ नि हामी, मनले केही भनिहाल्यो भने, बुद्धिले केही भनिहाल्यो भने हामीले आफ्नो विवेकसँग सोध्न पर्दछ। हाम्रो विवेकले के भन्छ, यो गर्न हुन्छ कि हुँदैन? हाम्रो इमानले के भन्छ, यो गर्न हुन्छ कि हुँदैन? प्रशोधित विचार बनाऊ। कुनै विचार कच्चा विचार र प्रशोधित विचार हुन्छ। भोक लागेको बेला खाना पायो भने खान मन लाग्छ, तर प्रशोधित विचार के हो भने तिम्रा लागि आफ्नै घरमा खाना बनेको छ, गएर घरमै खाऊ, घरका परिवार पर्खिराखेका छन्, अर्कोतिर नखाऊ। आमाले पर्खिरहनु भएको छ खाना, अनि तिमी अर्को घरमा अर्काको खाना खाइदिन्छौ भने त्यो राम्रो हुँदैन, साधारण कुरा हो। यसर्थ प्रशोधित विचारबाट काम गर। मैले यो गर्न हुन्छ कि हुँदैन, अहिले यति बेला यस क्षणमा म जुन काम गर्दैछु यो के उपयुक्त कुरा हो, उपयुक्त समयमा यो समयको सदुपयोग गर्दैछु, यो कुरा विचार गर। र समयका ससाना पलहरू मिसिएर जीवन बनेको छ, जिन्दगी बनेको छ। कुनै पललाई व्यर्थमा खेर जान नदेऊ, म्याक्सिमम सदुपयोग गर। समय सबभन्दा महत्त्वपूर्ण कुरा हो, मूल्यवान कुरा हो। समय गयो भने हेर्दा हेर्दै जिन्दगी हामीसँग हिजो अस्ति जस्तो लाग्छ, म तपाईँहरू जस्तै विद्यार्थी थिएँ। 27 सालमा मेरो तपाईँहरूको जस्तै समय थियो। म एसएलसी पास गरेर यस्तै खुसियाली तपाईँहरू जस्तै मनाइरहेको थिएँ। यो 2027 सालको कुरा हो। 27 सालमा म त्यस्तो ठाउँमा थिएँ भने अहिले एउटा कविजीले भन्थे, हेर न मेरा पाके दारी भनेर यसो सम्झाउँथे। त्यस्तै गरेर तपाईँहरूको अवस्थाबाट यो अवस्थामा, कपाल पाकेको अवस्थामा, चाउरी परेको अवस्थामा, आँखाले काम कम गर्छ त्यसकारण चस्मा लागेको अवस्थामा पुग्नु पर्दो रहेछ। समय धेरै छैन, त्यसकारण you have to use properly your time, you have to use your time maximum properly. त्यसलाई दुरुपयोग हुन दिनु हुँदैन। अब मैले धेरै समय नलियो, हाम्रो प्लेन फेरि छुट्छ। प्लेन छुट्ने भएको हुनाले म धेरै समय पनि लिन्न। म तपाईँहरूलाई फेरि एकपल्ट धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूका अभिभावकहरूलाई सुनाइदिनुहोस् कि उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। उहाँहरूको लगानी, उहाँहरूको आकाङ्क्षा सफल भएको छ, उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूको खुसीमा म खुसी बाँड्न चाहन्छु, खुसी हुन चाहन्छु अभिभावकहरूलाई। तपाईँहरूका शिक्षकहरू आफ्नो मेहनत, आफ्नो परिश्रम सफल तपाईँहरू मार्फत भएको देखेर, उहाँहरूको दुःख तपाईँहरूको मार्फत फलेको फुलेको देखेर उहाँहरू खुसी हुनुहुन्छ। तपाईँहरूको शिक्षक शिक्षिकाहरूलाई बधाई दिनुहोस् कि म अत्यन्त खुसी छु, उहाँहरूलाई पनि बधाई छ। देशका यस्ता सफल सन्ततिहरूलाई सफलतापूर्वक अगाडि बढाउन योगदान गर्नुभएकामा तपाईँहरूका अभिभावक र शिक्षकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म सबै नेपालीहरूको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट पनि।